हुन्छ, तपाईँहरूको विषय के छ बताइदिनुहोस् न।
हामीले यो 12 अगस्तको दिन टाउन हलमा प्रि इन्डिपेन्डेन्स डे सेलिब्रेसन गर्दैछौँ र हामी कालेबुङ नर्सरी स्कूल वेलफेयर एसोसिएसन every year हामीले यसरी प्रि इन्डिपेन्डेन्स डे सेलिब्रेसन गर्दैछौँ र यो पालि पनि 12 अगस्त सन्डे आइतबारको दिन 1 बजीदेखि हामी सबै स्कुल, अहिले हाम्रोमा 20देखि 25वटा स्कुल छ, राइट फ्रम यो टाउन एरियादेखि लिएर पुदुङ, अलगढा, इच्छे, तपाईँको 6 माइलसम्म हाम्रोमा स्कुल्सहरू छ, नर्सरी स्कुलहरू। र यो हामीले प्रोग्राम अर्गनाइज गरेको कारण चाहिँ नानीहरूलाई प्लेटफर्म दिनुको लागि, किनभने एउटा बस्तीको स्कुलले एक्लै माथि टाउन हलमा आएर उनीहरूले गर्नु सक्दैन र त्यही कारण चाहिँ हामी सबैजना एकजुट भएर चाहिँ नानीहरूलाई यो एउटा अपर्च्युनिटी, एउटा उनीहरूको हिडन ट्यालेन्टहरू बाहिर निकाल्नु सकोस् भनेर हामीले वर्षौँदेखि गरेर आउँदैछ 2008देखि र यो पालि पनि हामी टाउन हलमा गर्दैछौँ। र यो तपाईँको प्रेस मिडिया च्यानलको थ्रु हामी यही भन्न चाहन्छौँ कि जो जो इच्छुक हुनुहुन्छ स्टुडेन्ट्सहरू, जो टिचर्सहरू हुनुहुन्छ है, तपाईँहरू पनि आएर त्यो प्रोग्रामकोमा सहभागी हुइदिनु भयो भने हामी आन्तरिक हृदयबाट हामी तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ।
कस्तो खालको प्रोग्राम हुन्छ?
तपाईँहरूले जुन यो मञ्च बनाउँछु भन्नुहुँदैछ नि, होइन?
मञ्च के हो र
कुन विषय लिएर नानीहरूलाई यसरी प्रोत्साहन गर्ने हेतुमा काम गरिरहनु भएको छ?
हजुर, मञ्च चाहिँ अब हामीले जुन चाहिँ नानीहरूलाई एउटा प्लेटफर्म भनेको चाहिँ ठुलो एउटा स्टेज है, त्यो चाहिँ अब हामीलाई कालिम्पोङमा सबभन्दा ठुलो स्टेज त कालिम्पोङ एउटा टाउन हल हो र त्यो मञ्चमा चाहिँ नानीहरूलाई जस्तै अब आफ्नो ट्यालेन्ट, जस्तै कसैलाई डान्समा रुचि छ, कसैलाई गाउनुमा रुचि छ है, कसैलाई पोएट्रीमा रुचि छ, र त्यसलाई चाहिँ हामीले उनीहरूलाई चाहिँ आफ्नो ट्यालेन्टहरू चाहिँ त्यो ठुलो मञ्चमा चाहिँ उनीहरूले लिएर आउनु सक्नुहोस् भनेर चाहिँ हामीले गर्दैछौँ। र हामीले चाहिँ पेट्रियोटिक जति पनि इन्डिपेन्डेन्स डेलाई लिएर हामीले त्यसमा रिलेटेड केही अब डान्समा हुन्छ कि गाउनुमा हुन्छ कि है, कि अब पोएट्रिजमा हुन्छ कि, त्यसलाई लिएर चाहिँ हामीले नानीहरूलाई हो त्यो मञ्च चाहिँ हामीले त्यो अपर्च्युनिटी चाहिँ नानीहरूलाई दिनु खोजेको हौँ।
प्रतियोगिता हुन्छ?
यो प्रतियोगिता होइन, यो चाहिँ एउटा जस्ट पार्टिसिपेसन मात्रै हो, यो चाहिँ कम्पिटिसन चाहिँ होइन। किन कम्पिटिसन भयो भने के हुन्छ भने मन दुख हुन्छ, फर्स्ट सेकेन्ड, अब सेकेन्ड आउने थर्ड आउने, फेरि कसैलाई पोजिसन नआउनेलाई मन दुख हुँदा चाहिँ हामीले चाहिँ यसमा जस्ट एउटा पार्टिसिपेसन is very important है, सो पार्टिसिपेसन मात्रै हामीले गरेको छौँ।